भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई हरितालिका तीज भनेर भनिन्छ। के अरे भन्नु त? हरितालिका तीज। यो तीज पर्व चाहिँ कहाँबाट प्रारम्भ भयो त भन्दा पुराणमा कथा आउँछ। परापूर्वकालमा पार्वती माताले भगवान भोलेनाथलाई पतिको रूपमा प्राप्त गर्न पाए हुन्थ्यो भनेर 12 वर्षसम्म उहाँले केवल धुवाँ मात्रै खाएर तपस्या गर्नुभयो। त्यस्तै 64 वर्षसम्म उहाँले केवल पातहरू मात्रै, सुकेका घाँस पातहरू खाएर तपस्या गर्न लाग्नुभयो। तब पार्वती माताका पिता हिमालय पर्वतलाई साह्रै चिन्ता हुन थाल्यो। मेरी छोरीले दिव्य सुन्दर पति पाऊँ भनेर यति राम्रो तप गरेर बसेकी छे, नजाने मेरी छोरीको दुलहा कस्तो आउलान्, छोरीलाई माया गर्ने होलान् कि नहोलान्, अब को दुलहा खोज्ने होला मैले भनेर हिमालय पर्वतलाई साह्रै दुःख हुन थाल्यो। तब त्यति बेलै भगवानका परम भक्त नारदजीको आगमन भयो। भजन गाउँदै गाउँदै आउनुभयो के, आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायणकै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायणकै ध्वनि। नारायण नारायण भन्दै हिमालय पर्वतको घरमा पुग्नुभयो नारदजी। हिमालयले पनि आफ्ना घरमा द्वारमा नारद मुनि आएको देखेर आसनबाट उठेर स्वागत गर्नुभयो। नारदजीले पनि, हे हिमालय पर्वत, हजुर किन दुखी हुनुहुन्छ, दुःखको कारण के हो बताइदिनु न भनेर भन्दा हिमालयले भन्नुभयो, हेर्नु न नारद, मेरी छोरी दिव्य पति पाऊँ भनेर उनले कठोर तप गरेर बसिरहेकी छिन्, नजाने मेरा ज्वाइँ कस्ता आउलान्, मेरी छोरीले उचित वर पाउँछ कि पाउँदिन भनेर मलाई साह्रै चिन्ताले सतायो। मेरो छोरीका लागि कुनै उचित वर भए हजुर बताइदिनुहोस् न भनेर हिमालय पर्वतले प्रश्न गर्नुभयो। कसलाई भन्नु त? नारदजीलाई प्रश्न गर्नुभयो। तब नारदजीले भन्नुभयो, पार्वतीका लागि सबैभन्दा उत्तम वर भनेको त भगवान नारायण हुनुहुन्छ, त्यही भएर विष्णुसँग विवाह गराइदिनुहोस्। विष्णुसँग विवाह गराइदिनु भयो भने पार्वतीले एकदमै उचित राम्रो वर प्राप्त गर्दछिन् भनेर नारदजीले हिमालय पर्वतलाई प्रस्ताव राख्नुभयो। हिमालय पर्वत पनि खुसी हुनुभयो। अनि तत्पश्चात नारदजीले भन्नुभयो, अब भगवान विष्णुलाई गएर हजुरै भनिदिनु न त, हिमालय पर्वतले आफ्नी पुत्री पार्वती हजुरलाई दिन चाहन्छन् अरे, हजुरै गएर यो खबर सुनाइदिनु है नारायणलाई भनेर नारदजीलाई खबर पठाउनु भयो। नारदजी पनि जानुभयो, वैकुण्ठमा गएर भगवान विष्णुलाई सम्पूर्ण वृत्तान्त सुनाउनु भयो। अब यो खबरले पार्वतीलाई चिन्ता हुन थाल्यो, किनकि पार्वती त मनमा नै कोसँग प्रेम गर्नुहुन्थ्यो? भगवान भोलेनाथसँग प्रेम गर्नुहुन्थ्यो। अब मनले भोलेनाथलाई चाहेको छ, पिताले विष्णु भगवानसँग विवाह गरेर दिन लागेको देख्दा पार्वतीलाई साह्रै दुःख लाग्यो। आफ्ना सखीहरूसँग गएर बताउनु भयो, हेर्नु न, म त भगवान भोलेनाथसँग विवाह गर्न चाहन्थेँ, तर मेरो विवाह त मेरा पिताजीले भगवान नारायणसँग गराइदिने हुनुभयो। अब कसरी मैले भोलेनाथलाई पतिको रूपमा पाउने भनेर सखीहरूसँग बिलौना गर्दा सखीहरूले घरबाट पार्वती मातालाई भगाएर जङ्गलमा लिएर गए। अनि जङ्गलमा गएर पार्वती माताले कठोर तप गर्नुभयो। केवल घाँस पत्ता खाने अनि केवल वायुलाई पान गर्ने, आसनबाट उठेर यस्तो कठोर तप गरेको देखेर भगवान भोलेनाथ पनि प्रसन्न हुनुभयो र भगवान भोलेनाथले दर्शन दिन आएर के भन्नुभयो, देवी तिम्रो तपदेखि म प्रसन्न भएँ, अब म तिमीलाई पत्नीको रूपमा स्वीकार गर्छु भनेर भगवान भोलेनाथ त्यहाँबाट प्रस्थान गर्नुभयो। अब यता हिमालय पर्वतलाई पनि चिन्ता हुन थाल्यो, छोरी छैन घरमा, कहाँ गई कहाँ गई छोरी, साह्रै चिन्ताले सतायो। खोज्दै जाने क्रममा जङ्गलमा पार्वती मातालाई भेट्नुभयो। सम्पूर्ण सखीहरूले हिमालय पर्वतलाई पनि बताइदिए, हजुरकी छोरी नारायणसँग होइन भगवान भोलेनाथसँग विवाह गर्न चाहन्छन्, त्यही भएर हजुर भोलेनाथसँग विवाह गराइदिनुहोस् भनेर सखीहरूले भने। मेरी छोरीको विवाह भोलेनाथसँग गराइदिँदा मेरी छोरी खुसी हुन्छन् भने म भोलेनाथसँगै विवाह गराइदिन्छु भनेर अन्तिममा हिमालय पर्वतले पनि भोलेनाथसँगै पार्वतीको विवाह गराइदिनु भएको थियो भन्ने कथा प्रसङ्ग तीज विशेष कार्यक्रममा आउने गर्दछ। भने यो व्रत के का लागि गरिने रहेछ त भन्दा पार्वती माताले भगवान भोलेनाथ असल पति पाऊँ भनेर गरेको कठोर व्रतलाई नै हामी हरितालिका तीजको व्रत भनेर भन्छौँ, जो भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिमा आमा दिदीबहिनीहरू भेला भएर सामूहिक भगवान भोलेनाथको पूजा आराधना व्रत आदि गरेर यो पर्वलाई धुमधामले मनाउने गरिन्छ। अब कठोर तपाई हामीले पनि गर्नुपर्छ त, पार्वती माताले जस्तै पत्तै खाएर केवल वायु मात्रै पान गरेर गर्ने व्रत यो हो त भनेर हजुरहरूको मनमा संशय लाग्न सक्ला। तर त्यति बेला पार्वती माताले व्रत गर्दा सत्ययुग थियो। कुन युग थियो अरे भन्नु त? सत्ययुग। र सत्ययुगमा हड्डीमा प्राण हुने गर्दथ्यो, तर अहिले कलियुगमा अन्नमा प्राण छ। त्यति बेलाको जमानामा अन्न खानु पर्दैन थियो बाँच्नका लागि, शरीरमा जबसम्म हड्डी रहन्थ्यो तबसम्म व्यक्ति बाँच्थे। तर अब अहिले त 2-4 दिन अन्न खाइएन भने हामी बिहोसी अवस्थामा हुन्छौँ, शरीर कमजोर हुन्छ। नखाइकन व्रत गर्ने व्रत हो त यो भन्ने लाग्ला। भने यो व्रत पनि हजुरहरूले एकदमै श्रद्धापूर्वक गर्ने व्रत हो, किनकि व्रतका पनि 3 प्रकारहरू हुन्छन्। एउटा हुन्छ निर्जला व्रत। निर्जला व्रत भनेको चाहिँ पानी पनि नपी गर्ने व्रत। अनि अर्को हुन्छ फलाहार व्रत। फलाहार भनेको पानी चाहिँ पिउन पाइयो तर अरू केही पनि पिउन पाइएन, त्यसलाई चाहिँ फलाहार व्रत भनेर भनिन्छ। अनि अर्को हुन्छ निर्जला व्रत, फलाहार व्रत अनि सर्व आहार व्रत भनेर भनिन्छ। सबै प्रकारका शुद्ध सात्विक अन्न खाएर पनि व्रत गर्न सकिन्छ भने जस्तो हजुरहरूको श्रद्धा जुड्छ त्यही अनुसारले यो दिन व्रत गर्ने हो। यदि मनमा इच्छा लाग्छ आजको दिन म पानी पनि नपिकन व्रत गर्छु भन्न सकिन्छ भने व्रत गर्दा पनि भयो। अथवा गर्भवती अवस्था छ भने 5 महिनादेखि तलको गर्भ छ भने त आमा दिदीबहिनीहरूले व्रत गर्न सकियो, तर 5 महिनाभन्दा माथिको गर्भ अवस्था छ भने चाहिँ आमालाई अनि बच्चालाई पनि गाह्रो भएको कारणले गर्दा शास्त्रले पनि व्रत नगर्नु भनेर छुट दिएको छ। 5 महिनादेखि माथिको यदि गर्भमा अवस्थामा बालक छ भने त्यति बेला व्रत नगर्दा पनि केही फरक पर्दैन, तर मनमा श्रद्धा राख्नु पर्यो, मनमा भावना राख्नु पर्यो। यस्तो प्रकारले व्रत विधि हजुर हामीले अपनाउन सक्यौँ भने यसले साह्रै राम्रो गर्दछ भनेर व्रतको विधिमा बताइएको छ। र त्यसै गरी हरितालिका तीज आउनै लागेको थियो, व्रत गर्ने पनि मनमा साह्रै इच्छा थियो, तर त्यति बेलै मासिक धर्म भयो, आमा दिदीबहिनीहरूको रजस्वला भयो भने चाहिँ के गर्ने त भन्दा त्यसको विधि पनि शास्त्रमा बताएको छ। आमा दिदीबहिनीहरूले त्यो दिन मलाई मासिक धर्म भयो भनेर अँध्यारो कोठामा बसिरहनु पर्दैन। एकचोटि हर हर महादेव भनिदिनु न सबैजनाले। भने आज मलाई मासिक धर्म भयो भनेर बन्द कोठामा बसिरहनु पर्दैन, किनकि मासिक भनेको पनि एक प्रकारको धर्म हो। मासिक धर्म भएन भने सत सन्ततिले कहिले जन्म लिनै सक्दैन। त्यही भएर मासिक धर्मलाई अपवित्रको रूपमा शास्त्रले हेरेको छैन, यो धर्म पनि एउटा पवित्र धर्म हो। त्यही भएर आज मलाई मासिक धर्म भयो भनेर आमा दिदीबहिनीहरूले तीजको दिन कुनै अँध्यारो कोठामा बस्नुपर्छ भनेर शास्त्रले भनेको छैन। मासिक धर्म भइहाल्यो भने पनि बिहानै उठ्ने, स्नान गर्ने, दिव्य श्रृङ्गार गर्ने, राम्रो वस्त्र धारण गर्ने अनि मानसिक पूजा गर्ने अरे के त्यो दिन भगवान भोलेनाथको मन्दिरमा जाने, टाढैबाट उभिएर हे भोलेनाथ आज मलाई मासिक धर्म भयो, छोरा पूजा गर्न पाइनँ तर मनद्वारै हजुरको पूजा गर्छु है भनेर मनमनै ओम नमः शिवाय मन्त्र जाप गरेर पनि आमा दिदीबहिनीहरूले त्यो दिन व्रत गर्न सक्नुहुनेछ। र मासिक धर्म भयो भनेर मन खिन्न बनाउनु हुँदैन। आमा दिदीबहिनीहरूले काहीँ सामूहिक पूजा गर्दै हुनुहुन्छ भने त्यहाँ जाने, नाचगान गरेको हेर्ने, ताली बजाउने बरु टाढै बसेर हो, यस्तो प्रकारले पनि मासिक धर्ममा पनि आमा दिदीबहिनीहरूले व्रत गर्न सक्नुहुनेछ। त्यसमा पनि शास्त्रमा कुनै दोष छैन भक्त सज्जन। र त्यसै गरी शरीरमा यदि रोग लागेको छ व्यक्तिलाई, आजकल त सुगर हुन्छ, प्रेसर हुन्छ, मुटुको रोग हुन्छ, दम हुन्छ। अब यस्ता अवस्थामा चाहिँ व्रत गर्ने कि नगर्ने त भन्दा रोगीहरूलाई पनि छुट दिएको छ शास्त्रले, किनकि शरीर माध्यम खलु धर्म साधनम भनेर शास्त्रमा व्याख्या आउँछ। शरीर रह्यो भने त धर्म गर्ने हो, हो कि होइन भन्नु त? हो, शरीर छ भने त मन्दिर धाउन सकिएला, शरीर छ भने भगवानको पूजा गर्न सकिएला, तर शरीरमै रोग लागिदियो भने त अनि पूजा गर्छु व्रत गर्छु भन्यो भने फेरि त्यो शरीर काम दिँदैन। त्यही भएर शरीरमा यदि रोग छ भने के गर्ने त भन्दा बिहानै उठ्ने अनि उठेर नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरिसकेर भगवान भोलेनाथको यसो मन्दिरमा गएर पूजा आराधना गर्ने, अनि घरमा आएर आफ्नो पतिको आज्ञा लिएर अनि भोजन गर्ने, यो पनि हरितालिका तीजको व्रत विधिमा उल्लेख गरिएको छ। यदि शरीरमा रोग लागेको छ, व्रत गर्न सक्नुहुन्न भने हजुरहरूले बिहानै भगवान भोलेनाथको पूजा गरिसकेर आफ्नो पतिदेवको आज्ञा लिएर यसरी व्रत गर्न सकिन्छ भनेर शास्त्रमा व्याख्या गरिएको छ। र यो व्रत भनेको चाहिँ विशेष विशेष भनेको आफ्नो पतिको दीर्घ आयुको कामना गर्दै विवाहित आमा दिदीबहिनीहरूले गर्ने व्रतलाई हरितालिका तीजको व्रत भनिन्छ। अनि अविवाहित दिदीबहिनीहरूले पनि मेरो सुन्दर पति होस्, मेरो पतिदेव एकदम मेरो भावना बुझ्नेवाला होस्, दिव्य सुन्दर पति आओस् भन्ने कामना छ भने पनि भगवान भोलेनाथको हरितालिका तीजको व्रत यदि हामीले गरियो भने यो व्रतको प्रभावले साह्रै सुन्दर पतिको प्राप्त हुन्छ भनेर पनि हरितालिका तीज व्रत कथामा उल्लेख गरिएको छ। त्यही भएर विशेष गरी आमा दिदीबहिनीहरूले सकिन्छ भने यो दिन पानी पनि नपिकन गर्ने व्रत हो यो विशेष भनेको। त्यही भएर अब हरितालिका तीजको दिन चाहिँ पानी पनि नपिउनको लागि के गर्नु पर्यो त भन्दा अघिल्लो दिन दर खाने भन्दैमा भुँडी भरुन्जेल खानु भएन। एकचोटि ओम नमः शिवाय भनिदिनु सबैले, किनकि अघिल्लो दिन तितो पिरो अमिलो टन्न खिर ढकने खानुभयो भने त भोलिपल्ट प्यास लागेको लागै गर्छ, हो कि होइन भन्नु त? त्यही भएर अघिल्लो दिन दर खाने दिन चाहिँ किन भनियो भन्दा भोलिपल्ट दिनभरि पानी पनि नपिकन गरिने व्रत हो, भोक लाग्ला भनेर अघिल्लो दिन 12 बजेसम्म राति हल्का फुल्का भोजन गर्नु भनेर शास्त्रले भनेको छ। एकदम सात्विक भोजन होस्, जसमा कसैको जीव हत्या नहोस्, प्याज लसुन आदि सात्विक कुराहरू नहुन्, त्यसमा जसले पेटलाई पनि सन्चो गरोस्, त्यस्तो प्रकारको हल्का भोजन, मरमसला नभएको भोजन ग्रहण गर्नु 12 बजेसम्म भनेर भनेको छ। अब पहिलोचोटि व्रत लिँदै हुनुहुन्छ, व्रत गर्ने इच्छा भयो, तर अब 12 बजे खाएकोले भोलिपल्टसम्म टिक्न सकिँदैन भने चाहिँ के गर्ने, त्यसको पनि विधि बताएको छ। एकचोटि हर हर महादेव भनिदिनु। अब 12 बजे खाएकोले भोलिपल्ट दिनभरि र रातिसम्म व्रत गरेर बस्न सक्दिनँ, तर लिने चाहिँ इच्छा छ भन्ने लाग्छ भने के गर्ने त भन्दा यदि त्यसरी लिन सक्नुहुन्न भने तीजैको दिन पनि सूर्योदय नहुन्जेलसम्म केही न केही खान सकिन्छ भनेर शास्त्रले अर्को विकल्प पनि दिएको छ। जस्तो त्यो दिन 5:30 बजे सूर्योदय हुँदैछ भने 5 बजेर 15 मिनटसम्म चाहिँ खान पाइयो, आमाको हातबाट खान पाइयो, पतिको हातबाट विशेष खानु भनेको छ, तर माइत गइन्छ नि त, पतिदेव साथमा नहुन पनि सक्नुहुन्छ। एकचोटि राधे राधे भनिदिनु सबैजनाले। त्यही भएर पतिदेव हुनुहुन्न साथमा भने माइत जाँदा माइती घरकी आमा हुनुहोला, भाउजू हुनुहोला, भाउजूसँग आज्ञा लिएर होस् अथवा आमासँग आज्ञा लिएर होस्, ड्राई फ्रुट खान मिलो, फलफुल खान मिलो। अनि जब सूर्योदय हुन्छ, अनि सूर्योदय भइसके पछाडि चाहिँ अनि केही पनि खान पाइँदैन, फेरि निराहार व्रत गर्नुपर्दछ। र पानी नपी गर्न त सकिन्छ, तर अघिल्लो दिनको भोजनमा ख्याल गरौँ भने भोलिपल्ट पानी नपिकन पनि दिनभरि यो व्रत पूजन यज्ञ गर्न सकिन्छ भनेर शास्त्रले बताएको छ। र भोलिपल्ट बिहानै सूर्योदय भए पछाडि आफ्नो नित्य कर्मबाट निवृत्ति भएर स्नान गरेर यो दिन आमा दिदीबहिनीहरूले श्रृङ्गार गर्नु भनेर भनेको छ। श्रृङ्गारको धेरै ठुलो महत्त्व छ। सोह्र श्रृङ्गार गर्नुपर्दछ आमा दिदीबहिनीहरूले। केवल फोटो खिच्नका लागि टिकटक बनाउन मात्रै होइन, राधे राधे भनिदिनु एकचोटि। अरू त्यत्तिकै फोटै नखिचे पनि यो दिन चाहिँ श्रृङ्गार गर्नै पर्छ। सोह्र श्रृङ्गार गर्ने आमा दिदीबहिनीहरूले सिन्दुर लाउने, टिका लाउने, पोते लाउने, अविवाहित हुनुहुन्छ भने सिन्दुर र पोतेलाई छोडेर अरू सबै श्रृङ्गार गर्ने। अनि श्रृङ्गार गरिसकेर अनि मनमा सङ्कल्प गर्ने, आज म हरितालिका तीज व्रत गर्दैछु, भगवान भोलेनाथको आराधना गर्दैछु, हे भगवान भोलेनाथ मेरो सम्पूर्ण मनोकामना पूर्ण होस् भन्ने भावनाले शुद्ध सात्विक दिव्य श्रृङ्गार गरेर अनि मध्याह्न कालमा भगवान भोलेनाथलाई स्थापना गरेर साइडमा पार्वती मातालाई पनि स्थापना गरेर आवाहन गर्ने, आसन राख्ने, पाद्य अर्घ, दुध, दही, घिउ, चिनी, मह आदिले भगवान भोलेनाथलाई स्नान गराउने। स्नान गरेर चन्दन, सेतो अक्षता, सेतो पहेँलो फुल, बेलपाती आदिले पूजन गरेर आरती पुष्पाञ्जली गरेर पाती चढाएर यस्तो प्रकारले भगवान भोलेनाथको पूजन त्यो दिन अनिवार्य गर्नुपर्दछ। सौभाग्य चाहनेवाला आमा दिदीबहिनीहरूले त्यो दिन विशेष भगवान भोलेनाथको पूजा आराधना गर्नै पर्छ भनेर हरितालिका तीज व्रत कथामा उल्लेख गरिएको छ।
र यसरी पूजा आजा गरिसकेर अनि मठ मन्दिरमा बसेर आमा दिदीबहिनीहरू भेला भएर भगवानको भजन गर्ने अरे कि जति सकिन्छ ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय आदि भगवानका मन्त्रहरू जाप गर्ने। र मन्त्र जाप गर्न अल्छी लाग्छ भनेर डिजे बजाएर नाच्ने चलन आयो आजकल। एकचोटि राधे राधे भनिदिनु भने भोक नलागोस् भन्नका लागि भगवानको भजन कीर्तन आदि गरिरहने, अथवा अब व्रत गर्न सकिँदैन भने भगवान भोलेनाथको पूजा गरिसकेर पतिको पूजन गर्नु अरे। त्यो दिन पतिदेवको गोडामा ढोग्ने, श्रद्धा छ भने ढोग्ने हैन, पतिदेवलाई टिको लगाइदिने, माला लगाइदिने, गोडा धोर पानी खाने आदि चलनहरू त सबै छँदैछ, त्यो त हजुर हामी सबैलाई विदितै जानकारी छ। त्यसरी पतिदेवको पूजन गरिसकेर अनि भोक खप्न सकिएन भने अनि पतिको आज्ञा लिएर त्यो दिन जलपान गर्न सकिन्छ, फल खान सकिन्छ, दुध खान सकिन्छ। तर अहिले केही त्यस्तो शरीरमा कुनै गडबडी छैन, प्यास लागेको छैन, भोक पनि लागेको छैन भने अब आज यत्तिकै व्रत बस्छु भनेर अझै व्रत गर्न पनि सकिन्छ। र सायंकालको समयमा पनि भगवान भोलेनाथको फेरि पूजा आराधना गर्ने, साँझको बत्ती बाल्ने, आरती पुष्पाञ्जली आदि गर्ने। र यति आरती पुष्पाञ्जली आदि कर्म गरिसकेर अनि दुध फलाहार खाएर सुत्ने, अनि भोलिपल्ट बिहानै उठेर फेरि स्नान आदि गरेर अनि भगवान भोलेनाथको पूजन आदि गरेर अनि ब्राह्मणलाई बोलाएर पूर्ण पात्रो दान गरिसके पछाडि मात्रै व्रत पूर्ण हुन्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। ब्राह्मणलाई बोलाउने, पूर्ण पात्रो दान गर्ने, सिधा दान गर्ने। हे भोलेनाथ, मैले हरितालिका तीजको व्रत गरेँ, यो व्रतको प्रभावले मेरा सम्पूर्ण मनोकामना पूर्ण हुन् अनि मेरो श्रद्धा भक्ति हजुरप्रति बढी नै रहोस् भनेर यसरी भगवान भोलेनाथको पूर्ण पात्रो दान गरेर गुरु ब्राह्मणलाई पनि सिधा दक्षिणा दिएर खान नपाएका दिन दुखीहरूलाई एक छाक भए पनि भोजन गराएर अनि मेरो मनोकामना पूर्ण होस् है भनेर यसरी व्रत पूर्ण गरेर मात्रै भोजन गर्नुपर्छ भनेर व्रत विधिमा बताइएको छ। र मैले पनि हजुरहरूलाई शास्त्रमा पढे अनुसार र बुझे अनुसार छोटो समयमा यो सम्पूर्ण हरितालिका तीजको व्रतको कथा र विधि बताएँ र आउँदै गरेको हरितालिका तीजको हजुरहरू सम्पूर्ण आमा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँबाट हजुर।